24 घण्टाभित्रको सूचनामा 22 वर्षदेखि 50 वर्षसम्म बस्दै आएका काठमाडौँका सुकुम्बासी भूमिहीनहरूको घर भत्काइदियो। अब इचङ्गो, त्यो इचङ्गो कुरा गर्नुहुन्छ, इचङ्गोमा अहिले लगेर राखेको छ त त्यहाँ दिए भइहाल्यो त। इचङ्गोमा केही परिवार छ नि त, ल तिम्रो चाहिँ यो कोठा यति, यो तिम्रो नाममा भनेर दिएको छ त, दिएको छैन नि त। 4 पनि ताप्लेजुङमा भएको मान्छेले त्यो पनि ताप्लेजुङमा भएको जग्गा पनि कस्तो छ, पहिलो गएर त्यहाँ उत्तिस मात्रै छ सबै। अनि त्यहाँ के गर्छ सरकारले, डेन्जर जोनमा राखेको छ त्यो ठाउँलाई। ऊ आएर चाहिँ काठमाडौँको कुनै ठाउँमा अथवा कुनै सहरको कुनै ठाउँमा गएर बसेको छ। 22 वर्षको, 18 वर्षको, 25-26 वर्षका युवा युवती अर्काको घरमा त्यसरी शरण लिएर 15 दिन 15 दिन 15 दिन पालो फेर्दै बस्दाखेरि उनीहरूको मानवीयता कहाँ छ? उसको मानव अधिकार हनन भएन। सरकारले जुन खालको बर्बरतापूर्ण कार्य गर्यो र त्यो बर्बरतालाई सहन नसकेर सुकुम्बासीहरू चाहिँ आत्महत्या गरे। त्यतिखेरै राज्यले चाहिँ म चाहिँ नागरिक मरेको हेर्न सकिनँ, मेरो कारणले नागरिक मरे भनेर म चाहिँ राजीनामा दिन्थेँ।
नमस्कार, दर्पण न्युजमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सुकुम्बासी नेता एवं संयुक्त नागरिक पार्टीका वरिष्ठ नेता दलमर्दन कामी। उहाँसँग आजको कार्यक्रममा हामी सुकुम्बासी समस्या, सरकारले बर्सातको पहिले सुकुम्बासीहरूलाई काठमाडौँका विभिन्न ठाउँ र त्यस्तै देशभरिबाट उठायो, त्यसपछि सुकुम्बासीहरूको स्थिति के छ, सरकारले त्यो समस्या समाधानमा कतिको अग्रसरता लिन सकेको छ, कतिको काम गर्न सकेको छ, त्यस्तै गरेर दलितहरूको देशभरिको स्थिति, नेपालीहरूको जनजीवन, सरकारले अहिले गरिरहेका कामलाई राजनीतिक दलहरूले कसरी हेरिरहेका छन् लगायत समग्र विषयमा उहाँसँग कुरा गर्छौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम।
हजुर धन्यवाद, अभिवादन, नमस्कार।
तपाईँ एउटा पार्टीको नेतृत्वमा हुनुहुन्छ, त्यस्तै गरेर सुकुम्बासीहरूको पनि नेता हुनुहुन्छ।
हजुर।
सरकारले यो बर्सात सुरु हुनुभन्दा पहिले सुकुम्बासीहरूलाई उठायो। धेरै वर्षदेखि जो काठमाडौँमा र विभिन्न सहरहरूमा बसिरहेका थिए, मूलतः त्यसको असर काठमाडौँमा बढी पर्यो, तर अन्य सहरहरूमा पनि कतै उठाइए, कतै अब त्यसको डर सुकुम्बासीहरूमा छायो। त्यसपछिको स्थितिमा चाहिँ सरकारले के कसरी अगाडि बढिरहेछ, सुकुम्बासीहरूको समस्या समाधानमा सरकारले कतिको काम गर्यो, यो बारेमा भन्नु न।
खास गरी गत भदौ 23 र 24 को जेनजी आन्दोलन मूलत सम्पूर्ण उत्पीडित जनताको आन्दोलन थियो। उहाँहरूले अहिलेको सरकारले भन्दै गरेको 35 वर्षसम्म के हेरेर बसेको, केहीको समाधान भएन, नागरिकको बेहाल, नागरिकमाथि अन्याय भयो, अब हामी गर्छौँ भनेर आम नागरिकको मत चाहिँ प्राप्त गर्यो हैन। त्यो आन्दोलन भयो। त्यो आन्दोलनको जगमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो त भन्दाखेरि आम नागरिकको मतलाई कब्जामा लियो। करिब 2/3 सरकार बन्यो, सबै नेपाली नागरिक जनता खुसी। यतिसम्म भन्न भ्याए कि विदेशमा रहेका आफ्ना छोरा छोरीले आमा यसपालि चाहिँ चुनाव चिन्ह घन्टीमा छाप हान्नु, नत्र त म तपाईँलाई पैसा पनि पठाउँदिनँ, कुनै खर्च पनि पठाउँदिनँ र म नेपालै आउँदिनँ। शुद्ध भन्न भ्याए कसैका छोरा छोरी बुहारी नाति नातिनाले सोही कुरालाई मानेर यहाँका सुकुम्बासी गरिब दलित भूमिहीन अव्यवस्थित सबैले के गरे त भन्दाखेरि भोट चाहिँ चुनाव चिन्ह घन्टीमा दिएर रासपालाई सबैभन्दा शक्तिशाली पार्टीको रूपमा लगभग 2/3 चाहिँ संसद, करिब 2/3 संसद हातमा लिएर सरकार निर्माण गर्यो। सरकार निर्माण गरेको एक महिना पुग्दा नपुग्दै, चाहिँ सरकार निर्माण गरेको एक महिनाको बादमा तुरन्तै के गरे त भन्दाखेरि काठमाडौँको सुकुम्बासी बस्ती जहाँ 24 घन्टाको सूचनामा सेना, प्रहरी, सशस्त्र र नगर प्रहरी समेत परिचालन गरेर डोजर लगाएर 24 घन्टाभित्रको सूचनामा 22 वर्षदेखि 50 वर्षसम्म बस्दै आएका काठमाडौँका सुकुम्बासी भूमिहीनहरूको घर भत्काइदियो। र त्यो भत्काइसकिसकेपछि के गर्यो त भन्दाखेरि अब धेरैलाई अब एकदमै विक्षिप्त बनाइहाल्यो र केहीलाई होल्डिङ सेन्टरको नाममा किर्तिपुर, बोडे, खरिपाटी, इचङ्गु लगायतका ठाउँहरूमा लगेर राख्यो। त्यो लगेर राख्नुभन्दा अगाडि 15 दिनभित्रमा तपाईँहरूको व्यवस्थापन गर्छौँ भनेर लगेको थियो। लगेर राखेको अवस्थामा नि तपाईँहरूलाई नै थाहा भयो, मिडियाले चपचप्ती छापिदिनु भयो, त्यहाँ चाहिँ किरा परेको भात खानुपर्ने अवस्था, त्यहाँ सुत्केरीहरू त्यहीँ भइरहेको अवस्था, अत्यन्तै पीडादायी अवस्थामा जीवन कटाउनु पर्यो। र तपाईँले यो किर्तिपुर होल्डिङ सेन्टरमा राखेकोलाई त तपाईँको यस्तो बिजोग भयो, त्यहाँ पटक पटक बाढी आयो र असार चाहिँ मलाई लाग्छ 27 गते जस्तो लाग्छ, 4 फुटसम्म पानी पस्यो त्यहाँ। त्यहाँ त्यसरी पानी पसिसकेपछि त्यहाँको एउटा सिनको त्यहाँबाट निकाल्न पाएन। एक त चाहिँ घर भत्काउँदाखेरि त्यहाँ आदि सामान नष्ट भयो। त्यस पछाडि बाँचेकुचेको कोही चाहिँ रङ्गशालामा राख्यो, कोही चाहिँ होल्डिङ सेन्टरमा राख्यो। रङ्गशालामा राखेको राम्रो राम्रो सामानहरू कसले कहाँ लग्यो त्यो पत्ता भएन। अनि बाँचेकुचेको त्यो यसो कपडा सपडा होल्डिङ सेन्टरमा राखेको थियो, त्यो होल्डिङ सेन्टरमा रहेको पनि बाढी पसेर चाहिँ सबै सिद्ध्यायो। हेर्नुहोस् है, लगभग 3 महिनासम्म कुनै व्यवस्थापन गरेन, बाढी पस्यो। त्यस पछाडि चाहिँ बोडे होल्डिङ सेन्टरमा लगेर राख्यो। त्यो घर भत्काउँदै गर्दाखेरि त्यो 35 वर्षसम्म बसेको यो घर यो भत्काएकोमा हेर्न सकिँदैन भनेर इन्द्रबहादुर राईले त्यतिखेर आत्महत्या गरी नै हाल्नुभयो। जतिखेर जुन दिन उसको घर भत्काइँदै थियो त्यो भत्काउनुभन्दा अगाडि के चाहिँ त्यो घर भत्काउँदै गर्दाखेरि म हेर्न सक्दिनँ भनेर नदीमा आम फालेर मऱ्यो, होइन। अनि जब चाहिँ त्यो सूचना जारी गर्यो, त्यो सूचना जारी गरिसकिसकेपछि त्यसरी भत्काइसकिसकेपछि के भयो त भन्दाखेरि चाहिँ दुईजना युवाले, एकजना 50-52 वर्षको आमा हार्ट एट्याक हुनुभयो, एउटा चाहिँ 17-18 वर्षको युवा हार्ट एट्याक भए। अब किर्तिपुर होल्डिङ सेन्टरमाबाट त्यहाँ असुरक्षा भयो भनेर चाहिँ बोडे होल्डिङ सेन्टरमा राख्यो। बोडे होल्डिङ सेन्टरमा राखेका एकजना हिरा हजारा पासवानले आत्महत्या गर्नुभयो। राज्य आतङ्क यस्तो भयो जहाँ होल्डिङ सेन्टरमा राखिएको सुकुम्बासीहरूलाई उसको चाहिँ गोपनीयता नि त हुन्छ नि त। उसले के गर्यो त भन्दाखेरि एउटै कोठामा 3टा परिवारसम्म बस्नुपर्ने अवस्था भयो। र के भयो अनि चाहिँ त्यो छानबिनको नाममा उसको जग्गै छैन कहीँ, अनि फलाने ठाउँमा तिम्रो जग्गा देखियो अब कारवाहीको लिस्टमा भनेर राखिदिन्छ। अनि के भन्छ चाहिँ तपाईँको नाम आएको छ, तपाईँ जिल्लामा जानुहोस् भनिदिन्छ। जिल्लामा जान्छ, के अरे 30-35 वर्ष काठमाडौँ बस्यो, अनि अहिले फेरि यहाँ आएर तिमीलाई कहाँबाट जग्गा दिनु भन्छ, गाउँमा पुगेको मान्छेलाई त्यसरी भनिदिन्छ। अनि सारा कहीँ पनि 35 वर्ष बसेदेखि बस्दै आएको घर भत्काइदिनु, अनि जिल्ला के अरे यता चाहिँ सूचना जारी गर्छ कि तिम्रो नाममा जग्गा भेट्यो, आफ्नो नाममा कहीँ पनि जग्गा छैन। अनि जिल्ला पठाइदिन्छ, जिल्लामा गइसकेपछि तिमी त्यतिखेरसम्म त्यहाँ बस्यौ, अब यहाँ आएर कसको जग्गा दिनु तिमीलाई भनेर फेरि जिल्लामा त्यसो भनिदिन्छ।
सरले त्यो कुरा भनिराख्दाखेरि सरकारले एउटा के कुरा पनि भन्ने गर्छ भनेपछि सुकुम्बासीहरूको लागि घर बनाइएका छन्, तर होल्डिङ सेन्टरमा रहेका या पहिले नै पनि जो बाबुराम भट्टराईको पालामा बनेका थिए ती घरहरूमा जानलाई सुकुम्बासीहरू मान्दैनन् भन्छ।
हजुर,
त्यसको कुरा चाहिँ के हो? त्यो चाहिँ कस्तो कथा हो?
त्यो कथा कथा मात्रै हो, कथा कथामै सीमित छ। अब इचङ्गो, त्यो इचङ्गो कुरा गर्नुहुन्छ, इचङ्गोमा अहिले लगेर राखेको छ त त्यहाँ दिए भइहाल्यो त। इचङ्गोमा केही परिवार छ नि त, ल तिम्रो चाहिँ यो कोठा यति, यो तिम्रो नाममा भनेर दिएको छ त, दिएको छैन नि त। त्यहाँ बसेकालाई त फेरि उल्टै के दिएको छ, उल्टै अर्को ठाउँमा पठाइदिएको छ होइन त। त्यो इचङ्गोमा कति 3टा कि 4टा घर बनाएको छ, त्यहाँ त फेरि सबैलाई त्यहाँ राखिदिएर पनि त हुन्थ्यो। के गरिदिएको छ भने एकै ठाउँ राख्दा भए पनि यिनीहरूको मत मिल्छ भनेर विभाजन गरिदिने। त्यहाँ बसेकालाई पनि तपाईँको चाहिँ यस्तो चाहिँ जेलमा राखे जस्तो। अब त्यहाँ इचङ्गोमा म पनि हेर्न गएँ, त्यहाँ चाहिँ को आउँछ भनेर माथि हेरिराख्नु पर्ने होइन, त्यहाँ केही छैन। तपाईँ यहाँसम्म देख्नुभयो, त्यहाँ त टोइलेटको पानी, टोइलेटको के भन्छ त्यो जमाएको पानी ट्याङ्कीमा जमाएको जो टोइलेट र त्यो त्यहाँ खानेपानीको ट्याङ्की एकै ठाउँमा, र त्यहाँको पानी 3 दिनसम्म खानु पर्यो त्यहाँका नागरिकले। भनेपछि यस्तो खालको अस्तव्यस्त, यस्तो खालको अमानवीय रूपमा चाहिँ राखिराखेको होइन। यो चाहिँ मिथ्या कुरा मात्रै हो होइन। राज्यले घर बनाइदिएको छ, त्यहाँ घरमा बस्न मानेनन्, त्यो घर कस्तो खालको बनाएको, त्यो के को लागि बनाएको, त्यो घर बस्दाखेरि कसरी बस्नुपर्ने केही छैन नि त त्यसको होइन। त्यो चाहिँ खालि चाहिँ सुकुम्बासीहरूलाई चाहिँ बदनाम गराउने, यिनीहरू चाहिँ झुटो हुन्, यिनीहरू हुकुमबासी हुन्, यिनीहरू चाहिँ अतिक्रमणकारी हुन् भनेर उनीहरूलाई आरोप लगाएर एकदमै निरुत्साहित बनाइदिने, डोमिनेट गरिदिने, यो खालको कुरादेखि बाहेक अर्को केही पनि आएन।
यो
काठमाडौँमा सुकुम्बासीको घर भत्काइदिएको छ, हेर्नुहोस् है, काठमाडौँमा सुकुम्बासीको घर भत्काइदिएको छ, बर्दियामा गएर के गर्छ त भन्दाखेरि 35 जनाको लाल पूर्जा बाँडिदिन्छ। त्यो हिजोको सरकारहरूले तयार गरेर राखेको 35 जनाको लाल पूर्जा चाहिँ बाँड्छ, अनि हामीले सुकुम्बासी व्यवस्थापन गऱ्यौँ भनेर। यो कस्तो खालको अल्गोरिदम हो, यो कस्तो खालको चाहिँ भ्रम हो कि होइन? मैले यो पटक पटक भन्दै आएको छु, मेरो आँखामा चाहिँ कसिङ्गर छ अनि खुट्टाको नङमा कसिङ्गर छ। अनि पहिलो त मैले त मेरो आँखामा चाहिँ आँखालाई चाहिँ सफा गर्न त आँखाबाट चाहिँ त्यो कसिङ्गर निकाल्नु पर्यो नि त। तर उसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो चाहिँ आँखाबाट होइन, तल पैतलाबाट निकालिदिन्छ। मतलब यसको मतलब काठमाडौँ उपत्यकामा नागरिकलाई अस्तव्यस्त अमानवीय क्रूर तरिकाले चाहिँ उनीहरूको चाहिँ 50 वर्षदेखि बस्दै आएको घर भत्काइदिएको छ। हेर्नुहोस् है, अनि बर्दियामा हिजोदेखि बस्दै आएका र हिजो बाँड्न चाहिँ तयार भएको लाल पूर्जा बाँडेर अनि यहाँ चाहिँ सुकुम्बासीहरूलाई चाहिँ हामीले दिएको छौँ भनेर त्यो भ्रम चाहिँ मिडिया बाजी गरिरहेछ, त्यो भ्रम सिर्जना गरिरहेछ।
भनेपछि सरकारले भ्रमको खेती गर्यो।
त्यो त यथार्थ हो, सरकारले भ्रमको खेतीदेखि बाहेक अर्को केही पनि गरेको छैन। काठमाडौँमा भत्काएका सुकुम्बासी बस्तीमा भत्काएका जुन करिब 35,000 नागरिक बिहाल भएको छ, ती नागरिकलाई एकजनालाई कहाँको होल्डिङ सेन्टरको सुकुम्बासीले त्यो लाल पूर्जा पाएका छन्? कहीँ पनि पाएका छैन।
यो सुकुम्बासी समस्यामा केहीले के पनि भन्छन् भनेपछि जो सुकुम्बासी भन्छन् धेरै त्यसमा हुकुमबासी छन्, त्यसमा उनीहरूको तर्क चाहिँ यो जो 46-47 सालमा बहुदल आयो त्यसपछि धेरैले जग्गा आए पनि र जग्गा पाइन्छ भनेर आफ्नो दुर्गम ठाउँ छोडेर सुगममा आए र सहरका विभिन्न ठाउँमा बस्न थाले। एउटा चाहिँ त्यस्तो किसिमको समस्या हो। दोस्रो चाहिँ देशका अरू ठाउँमा उनीहरूको जग्गा छ तर सहरी क्षेत्रमा आए कामको खोजीमा, भाडामा बस्न सकेनन्, त्यसपछि विभिन्न ठाउँमा टहरा राखेर बस्न थाले। एउटा चाहिँ त्यस्तो किसिमको पनि समस्या हो। वास्तवमै देशभरि नै जग्गा नभएकाहरू धेरै कम छन् भनेर पनि केहीको तर्क सुनिन्छ, सरकारको पनि त्यो किसिमको तर्क सुनिन्छ। यो वास्तविकता के हो?
हो, तपाईँले भन्नुभएको कुरा यथार्थ हो। राज्यले नै के यो समस्या समाधानको लागि यो समस्या तीनवटा समस्याहरू छन् यो भित्र भन्ने छ। भूमि अव्यवस्थित, हेर्नुहोस् है, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासी, यो तीनटा क्राइटेरिया राखेको छ। यो तीनवटा मध्येमा तपाईँले राख्नुभएको कुराहरू मिल्छ। एउटा केही नभएको एउटा वर्ग छ जो लामो समयदेखि त्यहीँ बस्दै आएको छ। कोही यस्तो पनि छन् कि ताप्लेजुङमा कसैको घर छ, जग्गा छ, 4 रोपनी 5 रोपनी, त्यहाँ चाहिँ तपाईँको सबै पहिरो गएर त्यहाँ एउटा घर राख्ने पनि ठाउँ छैन, तर देखिन्छ उसकोमा के भने 5 रोपनी जग्गा, त्यो पनि उसको बाउको नाममा 5 रोपनी जग्गा देखिन्छ। होइन, ऊ आएर कहाँ यहाँ कति वर्ष बसेको छ? 35 वर्ष बसेको छ। हो, त्यहाँ चाहिँ केही पनि छैन, मात्रै नागरिकता उसँग जोडिएको छ, उसको मतदाता यहीँ छ, सबै रहनसहन सबै यहाँ छ। अनि त्यहाँ गएर उसले के गर्छ होइन? त्यसो भएको कारणले हामीले भूमिहीन, अव्यवस्थित र स्ववासी यी कुरालाई राज्यले त्यही अनुसारले त्यो काम कारबाही अगाडि बढाउनुपर्छ। हामीले भनेको यही हो होइन? भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासी, यो विषयमा राज्यको ध्यान आकर्षण हुनुपर्छ होइन? र अहिले चाहिँ जति पनि ठाउँहरूमा भत्काएको छ त्यहाँ लगभग लगभग 95% चाहिँ सुकुम्बासी नै छ र केही चाहिँ स्ववासीहरू छन्, कोही अव्यवस्थित बसोबासीहरू छन्। त्यो चाहिँ 5%मा अव्यवस्थित बसोबासीहरू छन्। र त्यही अनुसारले राज्यले जुन राज्यको नीति जुन छ त्यो नीति अनुसार हामीले काम गर्नु भनेको छ, तर त्यो राज्यको नीति अनुसार त एउटा पनि काम गरेको छैन नि त। त्यही कारण हो आज बालेन नेतृत्वको सरकारले गत वैशाख 12 गते जसरी थापाथलीबाट चाहिँ भत्काउन सुरु गरिसकेपछि आजको दिनसम्म आउँदाखेरि 10 जनाले त आत्महत्या गरिसकेको छ नि त। त्यो त्यत्तिकै हो र, आत्महत्या गर्नु त्यत्तिकै होइन नि त, होइन? त्यो त राज्यले चाहिँ नागरिकमाथि जुन आशा गरेका थिए त्यो आशा अनुसार गर्न नसकेको कारण हो नि त।
जुन यो सुकुम्बासीहरूमा सरकारले चाहिँ जुन ठाउँमा उसको नागरिकता छ या पुर्ख्यौली थलो जुन ठाउँमा छ त्यही व्यवस्थापन गर्ने भनिएको छ, तर त्यसो गर्दाखेरि चाहिँ त्यहाँ रोजगारीको कुरा आउला, शिक्षा दीक्षाको कुरा आउला, होइन, त्यसपछि भरण पोषणको कुरा आउला। त्यहाँ व्यवस्थापन त सरकारले त्यो ठाउँमा गरे पनि ती मान्छेहरू त्यहाँ गएर कसरी जीवनयापन गर्लान्, के भन्छन् यो बारेमा सुकुम्बासीहरू?
यो मानवीयता होइन, यो अमानवीय क्रूरता हो। नवसामन्त सामन्तहरूले गर्ने कार्य यही हो। नवसामन्त सामन्तवादका नायकहरूले गरिब भूमिहीन सुकुम्बासीहरूलाई, गरिबहरूलाई देख्न चाहँदैनन्। अहिलेको सरकार त्यस्तै नै देखियो। 30 वर्ष, 50 वर्ष, 22 वर्ष एक ठाउँमा बसिसकेपछि त्यो ठाउँको चाहिँ माटो पनि उसको लागि चाहिँ सुगन्ध हुन्छ। त्यो ठाउँको चाहिँ तपाईँको चाहिँ पातहरू पनि उसको लागि चाहिँ राम्रो हुन्छ कि होइन? त्यो त्यहाँको जसरी बसोबास छन् आज तिनी सुकुम्बासीहरू जो 22 वर्षदेखि 50 वर्षदेखि सम्म बस्दै आएका सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू छन्, उनीहरूलाई राज्यले कुनै पनि एङ्गलमा केही आधारमा उहाँ राज्यले सहयोग गरेको छैन। बरु राज्यले त उल्टै सहयोग गरिरहेछ कि तिनी सुकुम्बासीहरूले, तिनी भूमिहीनहरूले, तिनी अव्यवस्थित बसोबासीहरूले। त्यो कसरी गरेको छ भन्नुहुन्छ भने तपाईँको कर तिरेको छ एक त होइन सहरमा, दोस्रो सहरमा चाहिँ यी महलहरू कसले बनाए? तिनै सुकुम्बासी, तिनै भूमिहीन, तिनै अव्यवस्थित बसोबासीहरूले चाहिँ 4 तला 5 तलासम्म चाहिँ इँटा बोकेर बनाएको होइन यी महलहरू होइन। उनीहरूले के गरे त भन्दाखेरि सहरमा होइन, गाउँबाट सहर आए, गाउँमा खेती नभएर, गाउँमा आफ्नो जग्गा जमिन नभएर, गाउँमा आफ्नो घर नभएर के गर्छ त मानव एउटा त्यो सचेत प्राणी भएपछि म त्यो ठाउँमा गएपछि म मेरो परिवार अलिकति सहज रूपमा म बाँच्न सक्छ कि, मेरो परिवारलाई अलिकति राम्रो पढाउन सक्छु कि, अलिक कतै चाहिँ सरसफाइ दिन सक्छु कि होइन भनेर नै आउने हो। सहर केन्द्रित त त्यही भएर आउने हो नि त। तपाईँ कुनै जिल्लामा हुनुहुन्छ होला, तर काठमाडौँमा यसरी अन्तर्वार्ता लिँदै गर्दाखेरि काठमाडौँ किन आउनुभयो त भन्दाखेरि त्यो गाउँभन्दा अझै यो चाहिँ फरक हो, अझै राम्रो चाहिँ म के अरे अवसर मिल्यो, म अझ राम्रोसँगले चाहिँ सर्भिस दिन सक्छु भनेर काठमाडौँ केन्द्रित हुनुभएको।
यता अवसर मिल्यो।
सायद प्राय काठमाडौँ केन्द्रित त्यही भएर होला धेरै मान्छेहरू हुन्छ। अवसरको खोजीमा गरेर आउँदै गर्दाखेरि 30 देखि 50 वर्ष बस्दै आएका सुकुम्बासीहरूको घर चाहिँ भत्काइयो नि, भत्काइयो। तर उनीहरूको अवस्थालाई कसरी तपाईँहरू सुकुम्बासी हुनुभयो, कसरी यो ठाउँमा तपाईँहरू आउनुभयो, यो आउनुको कज के हो भनेर राज्यले उनीहरूको लगत सङ्कलन गरेर, उनीहरूको छानबिन गरेर अनि उनीहरूलाई कहाँ होइन, उनीहरूलाई कहाँ दिँदा कहाँ राख्दा चाहिँ उनीहरूलाई ठिक हुन्छ भन्ने कुरा त्यो चाहिँ छानबिन गरेर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्थ्यो। तर त्यसको कुनै व्यवस्थापन नगरिकन 22 वर्षदेखि 50 वर्षसम्म बस्दै आएको एउटा ठाउँमा बस्दै आएका चाहिँ सयौँ घर परिवारलाई चाहिँ एकैचोटि भत्काइदिँदा त त्यो त तपाईँको चाहिँ के अरे गुण भत्काउँदाखेरि जसरी चाहिँ त्यो चाहिँ पन्छीहरू चाहिँ उडेर छरपष्ट हुन्छन् नि, त्यस्तै खालको चाहिँ अवस्था बनाइदियो।
तपाईँले अहिले भन्नुभयो सरकारले जो बर्खाको पूर्व सन्ध्यामा सुकुम्बासीहरूलाई आफू बसिरहेको ठाउँबाट उठाउँदाखेरि उनीहरू पन्छी जस्तै छरपष्ट भए। सरकारले त्योभन्दा पहिला कुनै पूर्व तयारी पनि गरेन। सरकारले चाहिँ लगत सङ्कलन गर्ने, को कस्ता सुकुम्बासी हुन्, उनीहरूलाई उठाइसकेपछि कहाँ राख्ने भन्ने कुराको केही ख्याल गरेन। झट्ट आयो, फट्टै एक महिनामा सरकार गठन भएको, उठायो, सुकुम्बासीहरूका घट्टहरा भत्काए भनेर भन्नुभयो। त्यसपछिको सरकारको व्यवस्थापनको बाटो पनि एकदम फितलो रह्यो भन्ने कुरा पनि बताउनु भयो। अहिले तपाईँहरू आन्दोलनरत पनि हुनुहुन्छ। अहिले चाहिँ तपाईँहरूका सुकुम्बासीहरूका खास माग चाहिँ के हुन्, सरकारले के के गर्नु पर्यो भन्ने चाहिँ तपाईँहरूको भनाइ हो?
अहिले हामीले पहिलो प्राथमिकता होल्डिङ सेन्टरमा सरकारले 15 दिनभित्रमा व्यवस्थापन गर्छु भनेर राखेको थियो। तिनी होल्डिङ सेन्टरमा बसेका नागरिकलाई आतङ्कित बनाउनु भएन। एक त्यो आतङ्क के हो त भन्दाखेरि तिमीहरूको जग्गा कहीँ देखियो, कुनै जिल्लामा देखियो, तिमीहरू तत्काल जाऊ। एक तर अहिलेसम्म मैले देखेको कसैको जग्गा छैन। भन्छ के भने उसको काकाको नाममा जग्गा देखियो, बाबामा छुट्टिए, बाबामाले सिद्ध्याए, अनि काकाले दिन्छन् अंश। त्यो नेपाली समाजमा छ, त्यो चलेको छ अहिले। मेरो बुवाको हजुरबाबाबाट छुट्टिनु भयो, मेरो बुवा केही पनि छैन, मेरो बुवाको नाममा केही पनि छैन। अनि मेरा काका बडौहरूको चाहिँ अथाह सम्पत्ति छ होइन। दिनेले त मेरो चाहिँ दाजुको छोरा, मेरो भाइको छोरा गरिब भयो, यसलाई उठाउनु पर्छ भन्ला। तर तर
त्यस्तो स्थिति भए उनीहरू सुकुम्बासी बस्तीमै आउँदैनथे।
तर त्यो त्यही कारण हो नि त सुकुम्बासी बस्तीमा आफ्नो काका चाहिँ धनाढ्य होला, तर उसले जसरी कमाए तापनि उसले कमाए, तर मेरो बुवा त गरिब हुनुभयो, मेरो बुवा रोगले चाहिँ भएको सम्पत्ति नि सिद्ध्याउनु भयो होइन। हामीलाई पढाउँदा, हामीलाई शिक्षा दीक्षा दिँदा, हाम्रो उपचार गर्दा बुवाको नामको सबै सकियो।
होइन त? ऊ सुकुम्बासी भयो। अनि ऊ जहाँ चाहिँ जग्गा खाली छ त्यहाँ गएर बस्यो, होइन? 50 वर्षदेखि बस्दै आयो। अनि सरकारले के भन्छ? काकासँग अंश माग भन्छ। यो कस्तो खालको अमानवीयता हो क्या, कस्तो खालको क्रूरता हो क्या, होइन? त्यसो भए अहिले घर त भत्काइदियो, उसको घर भत्काइदियो, तर के भन्छ त भन्दाखेरि उसको परिवारसँग, उसको नातागोतासँग पनि चाहिँ बाजो हालिराखेको छ, त्यो अवस्था छ। अर्को कुरा, कसैको नाममा, उसको बुवाको नाममा चाहिँ 4 रोपनी जग्गा ताप्लेजुङमा देखियो। उसको परिवार कति छ, उसको दाजुभाइ कति छ? 7 जना छ। अनि तेरो बाउको नाममा चाहिँ जग्गा रहेछ, यहाँ देख तिमी सुकुम्बासी होइन भन्छ। 4 रोपनी ताप्लेजुङमा भएको मान्छेले त्यो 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 पनि ताप्लेजुङमा भएको जग्गा पनि कस्तो छ? पहिलो गएर त्यहाँ उत्तिस मात्रै छ सबै। अनि त्यहाँ के गर्छ सरकारले? डेन्जर जोनमा राखेको छ त्यो ठाउँलाई। ऊ आएर चाहिँ काठमाडौँको कुनै ठाउँमा अथवा कुनै सहरको कुनै ठाउँमा गएर बसेको छ, होइन? भनेपछि त्यो खालको अमानवीयता छ, होइन? उसको कज के हो, किन सुकुम्बासीमा बस्न बाध्य भयो, होइन? ती कुरालाई नपहिलाइकन अमानवीय रूपमा सत्ता र शक्तिको चाहिँ दुरुपयोग गरेर यसरी चाहिँ जनताको, नागरिकको दुःख गरेको घर चाहिँ भत्काइदिनु चाहिँ त्यो चाहिँ अपराध हो। कुनै पनि चाहिँ क्षमा हुने काम चाहिँ यो सरकारले गर्न सकेन। अर्को कुरा के गर्छ त भन्दाखेरि 35 वर्षदेखि चाहिँ राज्यले गर्न नसकेको हामीले गर्न सक्यौँ भन्ने, हामीले गर्दैछौँ भन्ने। 35 वर्षदेखि राज्यले गर्न उसलाई धनी पूर्जा दिन सकेन राज्यले, हो, तर उसको घर त भत्काइदिएन नि त, उसले त गरेर खान त पारिदियो नि त सरकारले। 35 वर्षको सरकारले उसको घर भत्काइदिएन, तर उसले स्वतन्त्रपूर्वक काम गरेर खाने वातावरण त बनाइदियो नि त। अहिले त काम गरेर खाने वातावरण पनि भएन नि त। तपाईँ हेर्नु होला, म त्यो कुरा सम्झ्यो भने म भकानिन्छु। हेर्नुहोस्, कसैको परिवार होल्डिङ सेन्टरमा लगेर राख्दैछ, उसको दुईजना बाबुआमा त्यहाँ छ, उसको हजुरबा हजुरआमा कहाँ छ, उसको छोराछोरी कहाँ छ, उसको नाति नातिना कहाँ छ। यो खालको डिभाइड राज्यले गर्ने परिवार परिवारमा। अनि त्यत्तिकै मान्छे मरे होइन नि त, झुन्डेर त्यत्तिकै मान्छे आत्महत्या गरे होइन नि त। झुन्डिन बाध्य राज्य सत्ताले गरेको, राज्य सत्ताको क्रूरताले गर्यो के। कति मजाले कति आनन्दले बसेको परिवार हो के। प्लास्टिकको छाना हालेर बसे तापनि उसले आफूलाई महल सम्झिन्थ्यो। प्लास्टिकको छाना हाले तापनि ऊ आनन्दले सपना देख्थ्यो नि त। उसको छोराछोरी त्यहीँ बसेर पढाएको थियो। अर्काको घरमा भाँडा माझेर भए तापनि उसको छोराछोरीलाई बोर्डिङमा पढाएको थियो कि। अर्काको लुगा धोइदिएर पनि उसको छोराछोरीलाई बोर्डिङमा पढाएको थियो कि। अर्काको घरमा लुगा धोइदिएर भाँडा माझेर 3 तला माथि 4 तला 5 तलासम्म इँटा बोकेर उसको छोराछोरीलाई मजाले लालन पालन पोषण गरिरहेको थियो। हेर्नुहोस् त अमानवीयता। आज त 5 महिना लाग्न आँटिसक्यो, 4 महिना बितिसक्यो। अब हेर्नुहोस् 5 महिना लाग्दैछ अब 12 गतेबाट। हेर्नुहोस् है, अनि 4 महिनासम्म चाहिँ मिलेर बसेको परिवारलाई बिछट्ट छुट्याइदिइसकिसकेपछि अब हेर्नु त अवस्था। ऊ 22 वर्षदेखि त्यहाँ बस्दै आएको थियो, 30-50 वर्षदेखि त्यहाँ बस्दै आएको थियो। उसले जे जस्तो भए तापनि उसले घर बनाएको थियो। जसरी साहु महाजनका 2-5 लाख रुपियाँ ऋण गरेर, 10-15 लाख रुपियाँ ऋण गरेर उसले के गरेको थियो, घर बनाएको थियो। त्यो घर भत्कियो, ऋण छ, किस्ता छ, साहुको ब्याज छ, तिर्नुपर्छ। फोन आउँछ, के भनेर कति दिन के भनेर टार्ने भन्नु त। अनि ऊ विवश भएर डोरी लगाएर झुन्डिनु पर्ने अवस्था सिर्जना भयो। 10 जना मान्छे मरिसके, चान्चुने कुरा हो। किन गर्दाखेरि राज्य सत्ताको अमानवीय क्रूरताका कारण 10 जना मान्छे मरिसके। अहिले जुन होल्डिङ सेन्टरमा रहेकाको 10 जना होइन, बाहिर जति पनि छन् नि हाम्रो छिमेकी, हामीले चिने जानेको अवस्था, उनीहरूको अवस्था हेर्नुहुन्छ भने अत्यन्तै गाह्रो अवस्थामा छ। कोही होइन, यसलाई मलाई टुङ्ग्याउनु हेर्नुहोस्, कोही कसैको घरमा, आफन्तको घरमा 15 दिन, कसैको चिनजानको घरमा 15 दिन पालो फेर्दै बसेको अवस्था छ क्या।
तपाईँले
22 वर्षको, 18 वर्षको, 25-26 वर्षका युवा युवती अर्काको घरमा त्यसरी शरण लिएर 15 दिन 15 दिन 15 दिन पालो फेर्दै बस्दाखेरि उनीहरूको मानवीयता कहाँ छ? उसको मानव अधिकार हनन भएन? अनि उनीहरू बलात्कृत भएर मर्नुपर्ने अवस्था, बलात्कृत हुनुपर्ने अवस्था त्यहीँ सिर्जना हुन्छ होइन भने यो राज्यले किन नबुझेको त्यो कुराहरू? हेर्नुहोस् है, ऊ निरन्तर काम गरेर उसले चाहिँ साहुहरूलाई साहुको ऋण तिरिरहेको थियो हो। अब त्यो अवस्था सिर्जना भएन। साहुले त फोन गर्छ, बैङ्कबाट फोन गर्छ, सहकारीबाट फोन गर्छ, काम गर्न जो छैन, उहाँ भक्तपुरमा लगेर राखिदिएछ, बनेपामा लगेर राखिदिएछ, काठमाडौँमा चाहिँ काम गरेर चाहिँ साहुकोमा काम गरेर खाने मान्छे
यो तपाईँले सबै कुरा भनिराख्दाखेरि तपाईँहरूको अहिलेको माग चाहिँ जस्तो 35 वर्षदेखि 40 वर्षदेखि आफ्नो जो पुर्ख्यौली थलो हो विभिन्न कारणले छोडेर सहरको कुनै कुनामा सुकुम्बासीहरू बसेका छन्। अब चाहिँ राज्यले जुन सहरमा बसेका छन् देशभरिकै त्यही सहरको एउटा ठाउँमा व्यवस्थापन गरिदियोस् भन्ने हो। त्यो त्यता त्यो पुर्ख्यौली थलोमा पठाउँदाखेरि चाहिँ उनीहरूको जीविकोपार्जन हुँदैन भन्ने हो।
हुँदैन, त्यो हुँदैन। र राज्यको कानुनले पनि त्यो भन्दैन। राज्यको कानुनले के भन्छ त भन्दाखेरि जुन जुन बसेकालाई उसको लगत सङ्कलन गरेर उसको अवस्था पहिचान गरेर उसको आवश्यकता अनुसार चाहिँ व्यवस्थापन गर्नु भन्छ कानुनले नै। र जिल्ला पठाउने कुरा त परिकल्पनै गर्दैन राज्यको कानुनले नै, होइन? जहाँ बसेको छ त्यहीँ व्यवस्थापन गर्नु भनेर भनेको छ राज्यको कानुनले भने त्यो जिल्ला जाने चाहिँ कुरा त्यो गर्दै नगरौँ, होइन? अब गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि अब होल्डिङ सेन्टरमा रहेकालाई तत्काल व्यवस्थापन गर्नु पर्यो र होल्डिङ सेन्टरबाट बाहिर रहेकालाई उनीहरूको अवस्था के छ र तत्काल लगत सङ्कलन गर्ने आह्वान गर्नु पर्यो क्या। लगत सङ्कलन गरेकालाई उनीहरूको पहिचान गरेर तत्काल व्यवस्थापन गर्नु पर्यो। लगत सङ्कलन गर्न बाँकीलाई तत्काल टास्क फोर्सको रूपमा चाहिँ के गर्नु पर्यो भने लगत सङ्कलन गरेर उनीहरूलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो। अर्को कुरा के हो त भन्दाखेरि अब यदि यो राज्यले तत्काल यसरी नगर्ने हो भने अर्को विद्रोह हुन सक्ने सम्भावना मैले त्यो पनि देखाएको छु। मैले यो कुरा आज 10 जनाले आत्मदाह आत्महत्या चाहिँ गर्न बाध्य हुँदै गर्दाखेरि मैले जब सूचना जारी गर्यो, सूचना चाहिँ 24 घन्टाभित्र सूचना जारी गर्यो, त्यहीभित्र मैले के भनेको छु त भन्दाखेरि त्यहाँको अवस्था, त्यहाँका आमाहरूको, त्यहाँका दिदीबहिनीहरूको, त्यहाँका बुढापाका बा आमा बाहरूको चाहिँ अवस्था मैले बुझिसकेपछि उहाँहरू म चाहिँ अब मर्छु, अब मैले कसरी ऋण तिर्ने होला, कसरी चाहिँ अब मेरो छोराछोरीले पाल्ने होला भनेर उनीहरूले भनिराखेको अवस्था थियो। अनि मैले त्यही कुरा चाहिँ मैले मिडियालाई, राष्ट्रिय मानवाधिकार आयोगलाई अनि विभिन्न संसदहरूलाई मैले चाहिँ त्यो कुरा मैले जानकारी गराएँ, त्यो कुरा जानकारी गराएँ। र पटक पटक म आफैले चाहिँ लगभग 5 चोटि जति चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ मैले ज्ञापन पत्र बुझाएको छु, ध्यान आकर्षण गरेको छु, नागरिकहरू यसरी मर्न बाध्य हुँदैछन् है भनेर। तर त्यसो गर्दा गर्दै 10 जना पुगिसकेको छ क्या आज। अब फेरि पनि हेर्नुहोस् है, यो घटना धेरै दोहोरिनेवाला छ, धेरै बढ्नेवाला छ। अनि यो राज्यले यसको समाधान गर्नु पर्दैन त्यो। अब अर्को कुरा के भने चाहिँ अब जति पनि ठाउँहरू छन्, त्यो जति पनि सुकुम्बासी बस्तीहरू छन्, त्यो बस्तीहरू चाहिँ छुन पाइँदैन, त्यो बस्तीहरू छुन पाइँदैन कि राज्यले जुन कानुनको व्यवस्था गरेको छ उनीहरूको लगत सङ्कलन गरेर उनीहरूको छानबिन नगरिकन र वैकल्पिक व्यवस्था नगरिकन कुनै पनि बस्ती उठिवास गर्न पाइँदैन भनेर हाम्रो जोरदार माग हो। अब चाहिँ यहाँ चाहिँ अब सत्ता र शक्तिको दुरुपयोग गरेर तपाईँ घर भत्काउँदै आयो। हेर्नुहोस् है कस्तो अचम्म भयो भने नि, घर भत्काउँदै आयो, घर भत्काउँदै गरिसकेपछि ठ्याक्कै चाहिँ केपी खनालको नाम आयो होइन। यहीँ तपाईँको यो चाहिँ शङ्खमूलमा एकजना रासपाको संसदको घर रहेछ होइन, 10 जना त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको नाम आयो नि त, नाम भट्टाभट्टी आउन थालेपछि ल यसरी नहुने रहेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको घर भत्किने भयो भन्ने भएपछि ढ्याक्कै ढुक्थ्यो क्या।
विभेद गर्यो राज्य,
यस्तो गर्नुहुन्छ, यसरी गर्न मिल्छ राज्यले होइन? त्यो सुकुम्बासीमा नि सुन्दर फुलहरू हुने रहेछ नि त होइन। केपी खनाल राज्यको एउटा चाहिँ निकायमा पुग्यो त, तिनै सुकुम्बासी भित्रै फुलेको एउटा फुल रहेछ। त्यो दुर्गन्धित फुल हो कि सुगन्धित फुल हो त्यो चाहिँ भोलि चाहिँ थाहा होला, होइन भने पनि चाहिँ जनतालाई आँखामा छारो हालेरै भए पनि एउटा फुलको रूपमा त देखियो नि त केपी खनाल होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका 10 जना संसदको त नाम आयो नि त सुकुम्बासीमै घर भएको कुरा त भने। अब म अर्को कुरा त के हो भने अब म लाएको कुरा खाएको कुरा गरेर जनतालाई अपमान गर्न पाइन्छ? म यसरी बोल्दै गर्दा ए सुकुम्बासीले यस्तो कोट लाउने, यस्तो सर्ट लाउने, यस्तो चाहिँ चस्मा लाउने, लाएको र खाएको कुरालाई अनि सुकुम्बासी मान्छे होइन। तिनी सुकुम्बासीहरू जसले चाहिँ राम्रो कोट लाउँछ, जसले चाहिँ के अरे मोटरसाइकल चढेर हिँड्छ, उनीहरूलाई त धन्यवाद सम्मान चाहिँ गर्नुपर्छ क्या। किनभने मेहनत गरेर आफ्नो मेहनत तपाईँको रगत र पसिना शरीरले चाहिँ परिश्रम गरेर उसले कोट लाउँछ, उसले चाहिँ राम्रो लुगा लाउँछ, राम्रो गाडी चढ्छ भने त अरे मेरो देशमा यस्ता पनि सुकुम्बासीमा बसेर पनि यसरी हिँडिरहेका छन् भनेर सरकारले त गर्व गर्नुपर्छ, यो समाजले गर्व गर्नुपर्छ भने।
उनीहरूले मेहनत गरेर त्यहाँसम्म पुगे
खोलाको किनारमा बसेको छ, आफ्नो नाममा कहीँ जग्गा श्री सम्पत्ति छैन, तर पनि ऊ मोटरसाइकल चढेर हिँड्दैछ। त्यो त राज्यले गर्व गर्नुपर्ने कुरा, तर अपमान। ऊ सुकुम्बासीले बाइक चढेर हिँड्छ, ऊ सुकुम्बासीले आम्मामा कहाँ म त लुगा, म त त्यस्तो लुगा मिलाएरै लाउन सक्दिनँ। त्यो सचिवले शुद्ध हाम्रो साथीहरू मन्त्रालयमा जानुभएछ, भूमि सुधार मन्त्रालयमा, अनि त्यहाँको एकजना सचिवले आमा कस्तो म त हामी त कपडा पनि मिलाएर लाउन जान्दैन, कति मजाले मिलाएर, कस्तो खालको अपमान हो क्या। मिलाएको त मिलाएकै हो, राम्रो त राम्रै हो, तर पनि उसले त त्यो तरिकाले भनेको नि, उसले डोमिनेट गरेर भनेको नि त। भनेपछि सुकुम्बासीलाई मान्छेकै रूपमा नलिने। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, कस्तो विडम्बना। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए, राष्ट्रिय स्वतन्त्र पार्टीले घर भत्काइदियो। अब हिजो भोट दिएकाले 35 वर्षसम्म भत्काइँदैन। अब उनीहरूका हार गुहार के अरे मा गर्न जाउँ, भोट चाहिँ रासपालाई देऊ, अब यहाँ आउँछ भनिदिन्छ। हेर्नुहोस् है, अब रासपा जाउँ, तिमीहरू के अरे भूमाफियाहरू, अतिक्रमणकारीहरू, हुकुमवासीहरू।
हुकुमवासीहरू
अब हेर्नु त, अब कहाँ जाने क्या नागरिकले? हेर्नुहोस् कहाँ जाने ती नागरिकले? यो खालको चाहिँ अपमान, यो खालको अन्याय, यो खालको क्रूरता राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको जुन सरकार छ, अहिले इतिहासमै यति साह्रो नागरिकहरू चाहिँ सरकारको पीडाबाट एउटा आन्दोलनबाट चाहिँ प्रहरीले हान्नु अथवा कसैले गोली हान्नु चाहिँ आन्दोलनमा त्यो एक खालको चाहिँ पीडा, त्यो एक खालको हुन्छ। तर राज्यले घर भत्काइदिएर उसको चाहिँ नाना छाना खाना सबै भत्काइदिइसकेपछि ऊ चाहिँ आत्महत्या गर्न विवश भयो क्या। भनेपछि यो जति क्रूर अहिले रासपाको नेतृत्वमा बनेको सरकार जति क्रूर त गरिबहरूको लागि, सुकुम्बासीहरूको लागि, भूमिहीनहरूको लागि, अव्यवस्थित बसोबासीहरूको लागि यो जति अमानवीय चाहिँ सरकार सत्ता त अरू कोही पनि हुन सकेन र हुन सक्दैनन् पनि होला, र हिजोको 35 वर्षका सम्मका राजनीतिक पार्टीले पनि गर्न सकेन।
यो सुकुम्बासी नेताको अलावा तपाईँ एउटा पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ, संयुक्त नागरिक पार्टीको। यो यति धेरै नेपालमा पार्टीहरू छन्, हुन त बहुदलीय व्यवस्था हो, जति पार्टी पनि हुन सक्छन्। यो संयुक्त नागरिक पार्टी चाहिँ खास के को लागि?
धन्यवाद, यसको मिठो प्रश्न गरिदिनु भयो। संयुक्त नागरिक पार्टी यो देशको विविधता, यो देशको चाहिँ मौलिकता बचाउनका निम्ति खोलिएको एउटा चाहिँ पार्टी हो, जसले नेपालको सार्वभौम सम्पन्न नेपाललाई चाहिँ जीवन्त राख्न चाहन्छ। हामीले भनेका संयुक्त नागरिक पार्टीले चाहिँ यसको सैद्धान्तिक आधार नै नेपालको मौलिकतामा आधारित, मौलिक विविधतामा आधारित रहेर सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र, यो पूर्वीय दर्शनमा आधारित, यो अहिलेसम्ममा रहेका सबै राजनीतिक पार्टीदेखि लिएर सबै चाहिँ के छ त भन्दाखेरि पश्चिमा दर्शनमा आधारित रहेका पार्टीहरू छन्। हामीले चाहिँ के गर्दैछौँ भने यो चाहिँ विश्वमा नै एउटा नमुना बन्न सक्छ भन्ने पनि हाम्रो चाहिँ धारणा हो कि नेपालमा 142 भन्दा धेरै जातिहरू छौँ, चाहिँ विभिन्न चाहिँ 126 भन्दा धेरै भाषाभाषीहरू छौँ, वेशभूषा यस्तो यस्तो चाहिँ रङ्गीन संसार छ, जसरी हामीले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छ नि, त्यसलाई चाहिँ विविधता, त्यो विविधतालाई चाहिँ संरक्षण, प्रवर्धन र अन्तर्राष्ट्रियकरण गर्दै यो देशलाई चाहिँ, नेपाललाई चाहिँ विश्वकै एउटा चाहिँ सुन्दर स्वर्गरूपी नेपाललाई चाहिँ विकास गर्नुपर्छ, सुन्दररूपी नेपालको रूपमा विकास गर्नुपर्छ भनेर हामीले मौलिक विविधतामा आधारित, नेपालको मौलिक विविधतामा आधारित सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र हामीले यसलाई चाहिँ लिएर चाहिँ हामी अगाडि बढेका छौँ।
यो जो पोहोर साल भदौ 23-24 गतेको घटना भयो, त्यसपछि चाहिँ नेपालमा एउटा राजनीतिक फेज नै परिवर्तन भयो भनौँ। जो पहिला शासन सत्तामा थिए ती दलहरूले पर्याप्त सांसद जित्न सकेनन्। त्यसपछि चाहिँ नयाँ, धेरै नयाँ त होइन तर पनि 3-4 वर्ष अगाडि खोलेको रासपाले 2/3 नजिकको बहुमत ल्यायो। त्यसपछि अब एउटा सरकार गठन भयो। चुनावमा जुन व्यक्तिलाई प्रधानमन्त्री बनाउने भनेको थियो त्यही व्यक्तिको नेतृत्वमा सरकार गठन भयो। त्यसपछि सरकारले गरेका गतिविधिहरूमा सुकुम्बासीहरूको बारेमा सरकारले जे जस्तो नीति ल्यायो र उनीहरूले जे जस्ता अप्ठ्याराहरू बेहोरे त्यो बारेमा त हामी चर्चा गर्यौँ। तर तपाईँ एउटा राजनीतिक पार्टीको नेतृत्व तहमा पनि हुनुहुन्छ, यो हिसाबले हेर्दाखेरि सरकारले अन्य क्षेत्रमा, त्यो बाहेकका क्षेत्रमा सरकार कसरी अगाडि बढिरहेको देख्नुहुन्छ, के भन्नुहुन्छ?
अहिले सबै राजनीतिक पार्टीहरू नेपालको मौलिक विविधतामा आधारित रहेनन्, जसको कारण अहिले नेपाललाई मैले अघि एउटा भाषा प्रयोग गरेको थिएँ, सामन्त र नवसामन्तहरूको हालीमुहाली भएको अवस्था छ। अहिले भदौ 23 र 24 को जेनजी आन्दोलनबाट त्यसको प्रभावमा, त्यसको जगमा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले यति चाहिँ ठुलो शक्ति हात लियो। यो चाहिँ पुरै नवसामन्त र सामन्तहरूको मुठीमा, कब्जामा रह्यो, जसको कारण चाहिँ राज्य सत्ता पनि त्यही रह्यो र सबै देशको सबै खालको संरचना उनीहरूको मुठीमा, कब्जामा परेको अवस्था छ। त्यही कारण आज गरिब, त्यही कारण आज सुकुम्बासी, त्यही कारण भूमिहीन, त्यही कारण उत्पीडित चाहिँ जनताहरू उनीहरूको कुरा सुन्नै भएको छैन। तपाईँ हेर्नुहोला, सुकुम्बासीहरू 15 दिनभित्र व्यवस्थापन गर्छु भनेको आज 5 महिना भइसक्यो। अनि एकजना महिला दिपा नेपाली जो चाहिँ काठमाडौँ लगायतका सहरहरूमा जातीय विभेद चाहिँ बाट चाहिँ कोठामा चाहिँ जातीय विभेद हुन्छ, त्यसको अन्त्यको लागि सरकारलाई खबरदारी स्वरूप सरकार कोठा खाली छ भनेर एउटा सिम्बोलिक प्रश्नका साथ उहाँ चाहिँ आज 126 दिनदेखि चाहिँ धरनामा हुनुहुन्छ क्या, त्यसको कुनै सुनवाई गरिएको छैन। यो चाहिँ कस्तो हो त भन्दाखेरि खालि अल्गोरिदम प्रयोग गरेर जायज माग र जायज मुद्दालाई चाहिँ गुमरामा राखेर एकदमै स्टन्टबाजी चाहिँ आफ्नो सत्ता बचाउन, आफ्नो वर्चस्वलाई हालिमुहाली गर्नका लागि सामन्त र नवसामन्तहरूले अब तपाईँलाई अप्ठ्यारो नहोस्, मिडियालाई अप्ठ्यारो नहोस्, मिडियालाई शुद्ध, आम संसारलाई शुद्ध त्यो खालको प्रभावमा पारेर आज चाहिँ सही मुद्दा चाहिँ सही जुन मुद्दा उठाउनु पर्ने हो त्यो मुद्दा चाहिँ ओझेलमा परेको छ। र अहिले जुन खालको चाहिँ सरकारले गरेको काम कारबाहीहरू यो चाहिँ कुनै पनि हालतमा देशको चाहिँ सार्वभौम सम्पन्न नेपाल, अखण्डता नेपाल जुन खालको चाहिँ पहिलेको अवस्था थियो त्यो अवस्थाभन्दा अझ चाहिँ एकदमै नाजुक अवस्थामा पुगेको देखिन्छ। देशको प्रधानमन्त्री जस्तो मान्छेले नै हाम्रो देशले पनि भारतको जग्गा मिचेको रहेछ। त्यो कहाँसम्मको चाहिँ नालायक, कहाँसम्मको चाहिँ अपरिपक्व, कहाँसम्मको चाहिँ आलो काँचोपन हो कि यत्रो विशाल भारतलाई, भारतको जग्गा एउटा सानो एउटा नेपालले मिच्न सक्छ। यो चाहिँ प्रधानमन्त्रीले त्यो बोल्नु यस्तो खालको चाहिँ अपरिपक्व, लाज लागेर आउँछ कि देशको प्रधानमन्त्री भन्न।
देशमा प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि 2046-47 सालको आन्दोलनपछि बनेका जति पनि सरकारहरू थिए, चाहे त्यो गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकार होस् या केपी ओलीको 2/3 नजिकको बहुमतको सरकार होस्, कसैले पनि 5 वर्षको कार्यकाल पुरा गर्न सकेन। अहिले बालेन्द्र शाहको नेतृत्वमा पनि करिब करिब 2/3कै सरकार छ भनौँ। के यो 5 वर्ष टिक्ला, के लाग्छ तपाईँलाई?
मैले चाहिँ भन्ने भने जब चाहिँ सरकारले जुन खालको बर्बरतापूर्ण कार्य गर्यो र त्यो बर्बरतालाई सहन नसकेर सुकुम्बासीहरू चाहिँ आत्महत्या गरे, त्यतिखेरै राज्यले चाहिँ म चाहिँ नागरिक मरेको हेर्न सकिनँ, मेरो कारणले नागरिक मरे भनेर म चाहिँ राजीनामा दिन्थेँ। जतिखेर चाहिँ के अरे भारतको जग्गा नेपालले पनि मिचेको छ भने यो त यो जति चाहिँ देशको विरोधीको अर्को को हुन सक्छ, के हुन सक्छ? एउटा बडो देश विरोधी काम भएन भने अखण्ड नेपालको विरुद्धमा बोल्यो होइन भने त्यतिखेरै चाहिँ के अरे बालेन शाहले तत्काल राजीनामा दिनुपर्थ्यो होइन। यो सरकार अब कुनै पनि हालतमा अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन।
यसो
र मैले अर्को कुरा के हो भने मैले अघि भन्दै गरेको कुरा, यिनी अहिलेसम्मका सरकारहरू जति पनि बने नि नेपालको मौलिकता र नेपालको चाहिँ विविधतामा चाहिँ केन्द्रित रहेनन् कि बाह्रबाट सञ्चालित रहे, जसको कारण चाहिँ रविहरू जस्ता, बालेनहरू जस्ता यहाँ आए होइन। त्यसै कारणले मलाई लागेको कुरा चाहिँ के हो त भन्दाखेरि अहिले बालेन नेतृत्वको सरकार अब धेरै टिक्छ जस्तो मलाई लाग्दैन। अब कुनै शक्तिले अब बचाउन नै सक्छ।
तपाईँको यो कुरा सुन्दा त जो हामी कहाँ एउटा भनिन्छ सरकार धेरै टिकेनन्, त्यही भएर देशले प्रगति गरेन, उन्नति गरेन, यो भन्दा पनि सरकार कति टिक्यो भन्दा पनि कसरी चल्यो भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ।
हो, जनताले माया गरेर जनताले आफ्नो चाहिँ मत दिएर जिताएको सरकारले यो खालको गैर जिम्मेवारीपन चाहिँ आफ्नो नेतृत्वलाई पाउँदै गर्दा जनता निराशा छन्, जनता निराशा छन् र देश रोएकै छ। अहिले देश रोएको छ, देश विभक्त छ। अहिले जुन अधिकार नेपाली जनताले दिए नि त्यसको विरुद्धमा राज्य सत्ता छ। त्यसो भएको कारणले यो सरकार अब धेरै टिक्नुहुन्न भन्ने।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।